सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र शुभ बिहानी सबैजनालाई। चाहिँ मेरो घरमै धान रोप्ने निमाको घर आएर धान रोप्न आएको है हामी मटेरी निमाको घर। बिहान बिहान अब धान उखाल्ने र दिउँसो रोप्ने, दिउँसो कति 9 बजेतिरबाट होला सायद रोप्ने कार्यक्रम। यस्तो छ है यता मौसम। यता माथि डाँडाको पाल्पाबाट पुरै। रबास त बाडाले छेके रहेछ पुरै। गाइज यहाँ हेर्नु, यसरी फलेछ, मतलब फलेको कि के हो यो, के भन्छ खुर्सानी यसरी निमाले लगाएको खुर्सानी खेती राम्रो हुने रहेछ गाइज। यता करेसाबारी है, 3 दिन जति लाग्छ होला रोप्नलाई। फुल भिडियो हेरेर सपोर्ट गरिदिनु, लाइक सब्सक्राइब। काँक्रा है गाइज, काँक्रा फलेछ कि नै, सानो फले रहेछ यहाँ। यहाँ अलि ठुलो करेला। आँपको बुटो आँपको। निभाले झार खाँदै हुनुहुन्छ, आमाले यता मकै फल्साउनु भएछ। सोहोर बिहान बिहान अलि सानो छ है गाइज।
खाने हो स्याउरे खाइ जार मात्रै छ।
उसले क्या हो त्यहाँ लै सिनेमा
बराकले मलाई जुन झन्झारमा सेमा लङै यसमा काला को झन्
काट काट उट्किन नि।
यहाँ मावारमा उति
उसले दे ए चोको चरा चरा रामले उसले
चरा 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 बराक छ
उनकै बराक छ कै।
तिमी फोटा आर देख्ने हो त्यो त्यही सिन्चो एन भेन थुप्रैले दे लास्टाङ पुसोन्ने
सिजन बेनाउँछ।
चार पाँचजना लेख्या हो सिजन भेन त कता।
फेरि फेरि ङाक्लेको त फेरि फेरि ङाक्के त सिजन बेनाएको।
हँ।
है गाइज, हामी चाहिँ अब कुलो गराउन हिँडेको है फेरि।
कुलो गराउन।
सानो पानी सानो आछ गरे कुलो गराउन हिँडेको है। ल
कुलो गराउन।
अब मैले तपाईँहरूलाई कुलो देखाउने छु। धन्नै धन्नै मान्छे बगाउँछ।
बिहान बिहान
कुलो यहाँ सानो आछ है, एकदमै सानो छ,
डुबाएर देखाएर मोबाइल जोगाएको छु।
यहाँ पनि होछ के जोत्ने।
सानो छ एक कुलो यी। अब निमासँग हिँडेको बाढमा जाने हामी, त्यहाँ देखाउने छु तपाईँहरूलाई मैले। सो गाइज, हामी चाहिँ बाढमा आइसकेको छौँ। यो चाहिँ पानी फाल्ने होला, यो
यही चाहिँ पानी फाल्ने हो।
पानी धेरै भयो भने फाल्ने यहाँदेखि सत्त।
धेरै भयो भने नफाल्ने।
यहाँ पौडी खेल्न मिल्छ गाइज, मलाई त बगाइदिन्छ होला। ल
गङ्गा पनि छैन,
हामी बाढमा हिँडेको छौँ।
गङ्गा पनि छैन।
त्यहाँ माथि पुल छ है, उमा जाने।
के गर्ने हो?
पारीको गाउँ के गरे मैले नामै बिर्सेँ कि, यहाँ माथि डाँडाको।
कताको? उताको? ओहो, खाडे।
ए फाडे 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 ढाबो जाने हो, त्यहाँ माथि पुल छ है।
खाडे ढाबो।
लिटरली यहाँ चाहिँ यस्तो छ। फाइनल्ली गाइज हामीले कुलो लाएर सक्यौँ है, भर्खरै सकेर यता बाहिर बसेको। कुलो चाहिँ अहिले बडामानको गएको है। यताको नजारा हेर्नु होला गाइज, बबाल देखेछ है खेत चाहिँ। यहाँ रोपिसक्नु भएको छ, त्यता रोप्दै हुनुहुन्छ। बबाल छ नि होइन गाइज। सो गाइज अब खानासाना खाएको कुलोबाट आएर है, अब जान लागेको है गोरु जोत्नलाई। म चाहिँ हिँड्न लागेको, अब गोरु ल्याउनुहुन्छ निबा निमाहरूले, म चाहिँ हिँडेको। गाइज बिउ खाल्नुभएछ है आमाले। लाग्दियो गाइज, तपाईँहरूलाई मैले सकेसम्म फुल भिडियो देखाउन चाहन्छु। र हाम्रो मुसा बाबा पुग्नु भएको छ खेतमा। डेमिङ अझै बङ कि बङ्दा लाग्ने नि त ककराने हड्डी। चप्पल लगाएर आएछु गाइज म त। पानी हाल्दैछौँ र मैले यता जुवा लिन जान्छु। जुवा हो कि के भन्छ अब खस कुरामा थाहा छैन। पानी चाहिँ ठुलो आएको छ है, अघि म लिन गएको। ल गाइज, ल आली लाउने कार्यक्रम भएको छ। टक्क लाएर जर्सी नम्बर 4 तिलक सालघारी भलिबल अच्छा लाउनुहुन्छ आली। कोडाली हेर्नु पहिला, कोडाली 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 हेरेर कुरा गरौँ है गाइज। ल है राम्रोसँग लाउनु है, ए राम्रोसँग लाउनु है। मैले चाहिँ मेरो चाहिँ जोत्ने काम र खोप लाउने काम, अब खोप लाउने हो, रेडी पारेर राखेको छु। हाम्रो निबाले यता एक्लै हाल्नुपर्छ। मौसम यस्तो अलिअलि घाम छ, ए पसिनाले यस्तो भइएछ।
गाइज अझै सकेको छैन। मेरो चाहिँ आली लगाउने काम है। म चाहिँ आली साली हालेर सकाएर टक्क यहाँ बसेको अवस्था। भगवान् छ भने हाम्रो नि पालो आउँछ। कस्तो फिल भइरहेछ है? कस्तो फिल भइरहेछ?
ए एकदम ठिक छ यार।
कति दिनमा सकाउने?
3 दिनमा हो।
जम्मा पुरै छ है गाइज हौ, उहाँ माथि माथि हुन्छ है। 3 दिनमा सकाउने प्रयास जारी छ है।
अब
घाम टल्केको छ है, गरमी गरमी भइरहेछ। पानी परे दामी हुन्थ्यो होइन?
घाम छ अलिअलि, चर्को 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 भन्दा नि ठिकै, सर्दीको भन्दा अलि कम छ।
कम सर्दीमा त बाहिर निस्किन सकिन्न हौ, चस्मा लगाउनु पर्छ कालो। यता हाम्रो मामाजी हुनुहुन्छ बनाउँदै। हामी चाहिँ यतै गाइज, हामी चाहिँ आलीसाली लगाएर टक्क बसेको अवस्था।
हेलो गाइज, हामी खाना खान आएको है। यस्तो छ, यस्तो खाना खान आएको, खाना भन्दा पनि नास्ता, सरी नास्ता खान आएको हौँ। र हाम्रो मुसा बाबा यता हुनुहुन्छ, हाम्रो दिदी यता हुनुहुन्छ, चस्मा लगाएर माम खानुभएको छ। र यहाँ आप छ।
हिब्रा खास क्या।
हत्तेरी गाइस चाहिँ 50 छन् उनले।
ल है, हामी भात खान लागियो। भात भन्दा नि नास्ता है।
दाल भात के लिए चाहिए
यता देखा है त माथि खराब खराब।
यता पनि छ है टक्क।
कति नन खाने पोले त मलाई कति काम गर्न दुःख भएको छ त्यो।
ल सुरु गरेँ है गाइज। हेलो गाइज, हामी चाहिँ टन्न अघाएर आइयो। अब
खुर्सानी खाने भए देखा न यहाँ
खुर्सानी गाइज, खुर्सानी कसले खाने हो खुर्सानी?
कि नेपाल उसमा छ है, के भन्छ त अरे,
ल है बिक्रीमा छ। यस्तरी यस्तरी फलेछ हेर्नु गाइज,
स्टकमा छ भन्नु, स्टकमा छ है माल।
बुटैले धान्न सकेको छैन।
काँक्रा पनि देखाइदिनु स्टक,
देखाएको बिहानै सबै देखाएको कि। अब फेरि जोत्न जाने गाइस।
मकै खाने भए स्टकमा छ भन्ने,
मकै पनि ठुल्ठुलो छ है गाइस। मकै मकै मकै।
पाल्पाको मकै हो पाल्पाको भन्ने।
हाम्रो मुसा बाबा लास्टै हरामी हुनुहुन्छ, म भन्दा नि हरामी हुनुहुन्छ। र
फोकटमा मलाई आरोप लगाउने काम नगर है।
मेरो गाडी त ट्र्याक्टर त त्यहीँ बसिरहेछ गाइस। मेरो ट्र्याक्टर है यो, त्यहीँ छ है गाइस। अझैसम्म म भात खान गएको यहीँ रहेछ ट्र्याक्टर।
कहाँ बस्नु उता।
यता घाम छ, उतै बस्नु।
भाडा जति
सबै गाइस धेरो यता हेरौँ है, यस्तो दामी बादल देखेछ, मौसम गार्डन गार्डन हे इधर।
डेले इलाको बाटो राखेले नि
पप्पा हेरौँ त यस्तो बबाल देखेछ है।
इसे मला यसो गयो नि इसे तो गयो नि खिङ हटे खोप कै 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 राख्ले हटे लाग्छ लाग्ले त
बल्ल खोकालो
मामाजीले खन्नु भएको छ यता
भिडियो गरेको गरे। ए त्यो टोपी त्यो उसको बोराको टोपी छतरा टोपी लाएर
है, तातेको छ है यहाँ पाल्पा मटेरी तातेको छ है। यता हाम्रो तिलक सरले जोड्दै हुनुहुन्छ। के छ, कस्तो छ, कस्तो फिल भइरहेको छ?
ए एकदम राम्रो
भ्याइन्छ त, सकिन्छ त आज?
सकिन्छ नि गाइस, यति दुई तिनवटा चारवटा खोले त।
ल है, यो चाहिँ तिलकको ट्र्याक्टर है,
हेलो
यो बुढो ट्र्याक्टर हो। फेरि छिटो जोत्यो भने ट्र्याक्टर बिग्रिन सक्छ, त्यही भएर आराम आरामले।
आगोमा हेलो
छतरा टोपी।
हामी चाहिँ रोप्नेमा है, हामी चाहिँ रोपाइँमा यता रोपाइ सकिन लागिसकेको छ,
काले
देख्यो होला त्यो।
मेलो छैन। उता माइजूले रोप्दै हुनुहुन्छ। अब मेरो पनि जाने, म पनि जाने यहाँ भिडियो गर्न आएको। हामी चाहिँ रोपेको हो, रोपार पर्यो। यता जोताइ अलि भएन क्या है जोताइ।
मिलेछ यार एकदम। ओइ माथि लट्ट हान्छस्। हेलो गाइस, आजको भ्लग यति नै है। टक्क भर्खर आएको गोरु छोडेर है। भ्लग चाहिँ यति नै आजको यहीँ समाप्त गर्न चाहन्छु म।